थारू समुदायले पहिलो पर्वका रूपमा मनाउने गुरही आज मनाइँदैछ। विशेष गरी पश्चिम नेपालका कैलाली, कञ्चनपुर लगायत जिल्लामा बसोबास गर्ने थारू समुदायले यो पर्वलाई विशेष महत्वका साथ मनाउँछन्। यो पर्व साउन शुक्ल पञ्चमी अर्थात् नागपञ्चमीको दिन मनाइन्छ। नागपञ्चमीमा विशेष गरी नेपालीहरू नागको पूजाआजा गर्छन् भने थारू समाजमा गुरही पूजा हुने गरेको घोडाघोडी नगर भलमन्सा कार्यसमितिका अध्यक्ष बुधराम चौधरीले जानकारी दिनुभयो। गुरही पूजा गर्दा विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, रोगव्याधि महामारी घरमा प्रवेश नगर्ने जनविश्वास रहिआएको उहाँले बताउनुभयो। गुरही पूजाका अवसरमा कैलालीका पालिकाहरूले सार्वजनिक बिदा समेत दिएका छन्। आजै मधेस प्रदेशको महोत्तरी सहित अरू जिल्लामा नागको पूजा आराधना गरेर लगपास पर्व मनाइँदैछ। मूल घरको चारैतिर भित्तामा गाईको गोबरले नागको चित्र कोरेर दुबो, सिन्दूर र अक्षता चढाई नागको आराधना गर्ने परम्परा रहिआएको छ। घरमुली गृहिणीले स्नान गरेर भित्तामा नाग चित्र कोरेर पूजा आराधना गर्दै नागले रुचाउने दूध लावा चढाउँछन्। आज विश्व बाघ दिवस मनाइँदैछ। पाटेबाघ संरक्षणको महत्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा विश्व बाघ दिवस मनाइन्छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले घोषणा गरेसँगै विश्व बाघ दिवस मनाउन थालिएको हो। 3 वर्ष अघि भएको पछिल्लो राष्ट्रिय बाघ गणना अनुसार नेपालमा बाघको संख्या 355 पुगेको छ। बाघको संख्या लक्ष्यभन्दा धेरै भएसँगै यसको व्यवस्थापन, मानव बाघ द्वन्द्व, वासस्थान लगायत चुनौती समेत देखिएका छन्। मध्यवर्ती क्षेत्रका स्थानीयवासी घाँस दाउरा, निहुरो टिप्न र गाईभैँसी चराउन जाने क्रममा बाघको आक्रमणमा पर्ने गरेका छन्। कतिपय अवस्थामा बाघको चोरी शिकार हुने क्रम पनि बढेको छ। अहिले नेपालमा बाघको संख्याको आवश्यकताका बारेमा बहस सुरु भएको छ। कतिपयले वातावरणीय क्षमताका हिसाबले नेपालमा बाघको संख्या बढी भएको तर्क गरेका छन् भने कतिपयले बाघको संख्याको धान्ने क्षमता 400 हाराहारी रहेको बताएका छन्। नेपालको प्रतिव्यक्ति आम्दानी वृद्धि भएकाले विश्व बैंकले नेपाललाई दिँदै आएको ऋणको ब्याजदर पनि बढाएको छ। अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्माले यही जुलाई अर्थात् गएको असार 17 गतेदेखि लागू हुने गरी विश्व बैंकको विकास सहायतामा 0.75% ब्याजदर बढेर 1.5% पुगेको जानकारी दिनुभयो। नेपाल गरिब राष्ट्रहरूको सूचीबाट स्तरोन्नति भएकाले ऋणको ब्याजदर स्वाभाविक रूपमा बढेको उहाँको भनाइ छ। नेपालले 40 वर्षभित्र तिर्ने गरी लिने गरेकोमा अहिले म्याच्युरिटी अवधि 30 वर्ष बनाइएको छ। महाशाखा प्रमुख शर्माले नेपालको विकास सहायतामा विश्व बैंकको 80% योगदान रहेको जानकारी दिनुभयो। आज नागको पूजा अर्चना गरी घरका मूल ढोकामा नाग टाँसेर नागपञ्चमी पर्व मनाइँदैछ। यो पर्व हरेक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइन्छ। घरको मूल ढोकामा नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बस्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भए अनुसार साउन शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। नागलाई विष्णु र शिवका रूपमा मान्ने चलन वैदिक सनातनकालदेखि छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग, सर्प लगायतका घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। अमेरिकाको न्युयोर्कमा एक व्यक्तिले गोली चलाउँदा प्रहरी अधिकारी सहित 4 जनाको ज्यान गएको छ। हिजो साँझ एकजना बन्दुकधारी व्यक्ति एमआर राइफल बोकेर एउटा भवनको लबीमा प्रवेश गरे लगत्तै अन्धाधुन्द गोली प्रहार गरेका थिए। उनले पहिलो गोली भवनकै सुरक्षार्थ खटिएका प्रहरी अधिकृत दिदारुल इस्लाममाथि चलाएका बीबीसीले जनाएको छ। इस्लामको घटनास्थलमै ज्यान गएको खबरमा उल्लेख छ। शंका गरिएका आक्रमणकारी 27 वर्षीय सेन डेभन तामुरा लास भेगासबाट आएका भनिएको छ।
उनले पछि भवनको 33औं तल्लामा पुगेर थप मानिसहरूलाई गोली हानेका थिए र अन्त्यमा आफूलाई छातीमा गोली हानेर आत्महत्या गरेका समाचारमा जनाइएको छ। सुदूरपश्चिमका दुई मन्त्री सवार छुट्टा छुट्टै गाडी एक आपसमा ठोक्किएर दुर्घटना भएको छ। कैलालीको लम्कीमा भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल र आन्तरिक मामिला तथा कानून मन्त्री हिरासिंह सार्की सवार गाडी एकापसमा ठोक्किएर दुर्घटना भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका लागि प्रदेश राजधानी धनगढीबाट चिसापानी जाने क्रममा मन्त्री सवार गाडीहरू लम्कीमा एक आपसमा ठोक्किएका प्रहरीले जनाएको छ। प्रहरीका अनुसार से 1 च 330 र बा 2 ज 1419 नम्बरको गाडी एकापसमा ठोक्किएका हुन्। सार्की से 1 च 330मा र पाल बा 2 ज 1419 नम्बरको गाडीमा सवार थिए। दुवै गाडीमा क्षति भए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। कैलालीको जानकी गाउँपालिका 9मा निर्मित कटासे हाइड्रोपावरको उद्घाटन गर्न प्रधानमन्त्री ओली सुदूरपश्चिम गएका छन्। दैनिक ज्यालादारीमा कार्यरत नेपाल विद्युत प्राधिकरणका कर्मचारीले आज आन्दोलन गरेका छन्। मासिक ज्यालादारीमा नियुक्ति दिने पटक पटकको सहमति र सम्झौता कार्यान्वयन नभएपछि दैनिक ज्यालादारी कर्मचारी संघर्ष समितिको अगुवाईमा उनीहरू कालोपट्टि बाँधेर प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि धरनामा बसेका हुन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले 2080 साल साउन 31 गतेको बैठकमा दैनिक ज्यालादारी कर्मचारीलाई मासिक ज्यालादारीमा नियुक्त गर्ने निर्णय गरिसकेको भए पनि निर्णय अहिलेसम्म कार्यान्वयन नभएको उनीहरूको भनाइ छ। देशका विभिन्न 7 ठाउँमा सडक अवरुद्ध छन्। बैतडीको पाटन नगरपालिका 4 जेउडेमा आज बिहान पहिरो जाँदा दशरथचन्द राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी पहिरोले हिजोदेखि अरनीको राजमार्ग अवरुद्ध छ। लमजुङको मर्स्याङ्दी गाउँपालिका 4 हावाडाँडामा गएको पहिरोले हिजैदेखि अवरुद्ध बेसी सहर मनाङ सडक खण्ड अझै खुलेको छैन। उता रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 6 रिजिगारमा बाढीले अवरुद्ध जाजरकोट डोल्पाभेरी करिडोर महिना दिनदेखि अवरुद्ध छ। यस्तै बैतडीको पाटन नगरपालिका 4 जेउडेमा पहिरोले दशरथ चन्द राजमार्ग पूर्ण रूपमा अवरुद्ध भने सङ्खुवासभाको बोटखोला गाउँपालिका 4 बरुणमा अविरल वर्षाले गएको जेठ 6 गतेदेखि अवरुद्ध कोशी राजमार्ग अझै खुल्न सकेको छैन। यस्तै चन्द्रकोट गाउँपालिका 8 तल्लोफाटमा पहिरोले रिडी बामी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै सत्यवती गाउँपालिका 6 डहरे खोला सडक भने अहिले खुलेको प्रहरीले जनाएको छ।